ॐ शान्ती। आज वैशाख 21 गते शुक्रबार 3/5/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस दुःख धामबाट जीवन छँदै सम्बन्ध विच्छेद गरिदेऊ, किनकि तिमी सुखधाममा जानु छ। प्रश्न बाबाको, बाबाले बच्चाहरूलाई कुन चाहिँ एउटा सानो मेहनत दिनुहुन्छ? उत्तरमा छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। तिमीलाई यही अलिकति मेहनत गराउँछु, तिमी सम्पूर्ण पावन बन्नु छ। पतितबाट पावन अर्थात् पारस बन्नु छ। पारस बन्ने पत्थर बन्न सक्दैन। तिमी बच्चाहरू अहिले फूल जस्तो बन्यौ भने बाबाले तिमीलाई आँखामा राखेर साथै लैजानुहुन्छ। ॐ शान्ती। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो त बच्चाहरूले अवश्य बुझेका छन्। हामी नै ब्राह्मण हौं जो फेरि देवता बन्नेछौँ, यो पक्का निश्चय छ नि। टिचरले जसलाई पढाउँछन् अवश्य पनि उनलाई आफू समान बनाइदिन्छन्। यो त निश्चयको कुरा हो। कल्प कल्प बाबा आएर सम्झाउनुहुन्छ, हामी नर्कवासीलाई स्वर्गवासी बनाउनुहुन्छ। सारा दुनियाँ बनाउने कोही त हुनुहुन्छ नि। बाबाले स्वर्गवासी बनाउनुहुन्छ, रावणले नर्कवासी बनाउँछ। यति बेला छ रावण राज्य, सतयुगमा हुन्छ राम राज्य। राम राज्यको स्थापना गर्नेवाला हुनुहुन्छ भने अवश्य पनि रावण राज्यको स्थापना गर्ने पनि कोही हुनुपर्छ। राम भगवानलाई भनिन्छ, भगवानले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। ज्ञान त धेरै सहज छ, कुनै ठुलो कुरा होइन। तर यस्ता पत्थर बुद्धि छन् जसले पारस बुद्धि हुन असम्भव सम्झन्छन्। नर्कवासीबाट स्वर्गवासी बन्नमा धेरै मेहनत लाग्छ, किनकि मायाको प्रभाव छ। 50 तला 100 तलाका कति ठूला ठूला भवनहरू बनाउँछन्, स्वर्गमा कुनै यति तला हुँदैनन्। आजकल यहाँ नै यस्ता भवन बनाइरहन्छन्। तिमीले जान्दछौ, जस्तो यहाँ बनाउँछन् त्यस्तै भवन सतयुगमा हुँदैनन्। बाबा स्वयं सम्झाउनुहुन्छ, सारा विश्वमा यति सानो वंश वृक्ष हुन्छ जसले गर्दा त्यहाँ तला आदि बनाउने आवश्यकता नै हुँदैन। अनगिन्ती जमिन हुन्छ, यहाँ त जमिन पुग्दैन, त्यसैले जमिनको मूल्य कति बढेको छ। त्यहाँ त जमिनको मूल्य पर्दैन, न नगरपालिकाको कर आदि लाग्छ। जसलाई जति जमिन चाहियो त्यति लिन सक्छ। केवल एक बाबाको यो ज्ञानबाट त्यहाँ तिमीलाई सबै सुख प्राप्त हुन्छ। मनुष्यले जुन 100 तला आदि बनाउँछ त्यसमा पनि पैसा आदि त पर्छ नि, त्यहाँ पैसा आदि पर्दैन। अतः धन हुन्छ, पैसाको मूल्य हुँदैन। धेरै पैसा भएर पनि के गर्ने, सुन हिरा मोतीका महल आदि बनाउँछन्। अहिले तिमी बच्चाहरूलाई कति समझ प्राप्त भएको छ। समझ र बेसमझको नै कुरा हो। सतो बुद्धि र तमो बुद्धि, सतो प्रधान स्वर्गको मालिक, तमो प्रधान बुद्धि नर्कको मालिक। यो त स्वर्ग होइन, यो हो रौरव नर्क। धेरै नै दुखी छन्, त्यसैले भगवानलाई पुकार्छन्, फेरि बिर्सन्छन्। कति मेहनत गर्छन्, एकता होस् भनेर सम्मेलन आदि गर्छन्, तर तिमी बच्चाहरूले जान्दछौ यिनीहरू आपसमा मिल्न सक्दैनन्। यो सारा सृष्टि रूपी वृक्ष जीर्ण भएको छ, फेरि नयाँ बन्छ। तिमीलाई थाहा छ कलियुगबाट सतयुग कसरी बन्छ। यो ज्ञान बाबाले तिमीलाई अहिले नै सम्झाउनुहुन्छ। सतयुगवासी नै फेरि कलियुगवासी बन्छौ, फेरि तिमी सङ्गमवासी बनेर सतयुगवासी बन्छौ। भन्छन् यतिका सबै सतयुगमा जान्छन्, होइन, जसले सच्चा सत्य नारायणको कथा सुन्छन् तिनी स्वर्गमा जान्छन्, अरू सबै शान्तिधाममा जान्छन्। दुःखधाम त हुँदै हुँदैन। त्यसैले यस दुःखधामबाट जीवन छँदै सम्बन्ध विच्छेद गर्नु छ। बाबाले युक्ति त बताउनुहुन्छ कसरी तिमीले सम्बन्ध विच्छेद गर्न सक्छौ। यो सारा सृष्टिमाथि देवी देवताहरूको राज्य थियो, अहिले फेरि बाबा आउनु भएको छ स्थापना गर्न। हामीले उहाँ बाबाबाट नै विश्वको राज्य लिइरहेका छौँ। ड्रामा योजना अनुसार परिवर्तन अवश्य पनि हुनु नै छ। यो हो पुरानो दुनियाँ, यसलाई सतयुग कसरी भन्न मिल्छ? तर मनुष्यले सतयुग के हो भन्ने बिल्कुलै बुझ्दैनन्। बाबाले सम्झाउनु भएको छ, यस ज्ञानको लागि लायक त्यही हुन्छ जसले धेरै भक्ति गरेको छ। उनीहरूलाई नै सम्झाउनु पर्छ। बाँकी जो यस कुलका होइनन् उनीहरूले बुझ्दैनन्। त्यसैले त्यत्तिकै समय किन खेर फाल्नु पर्यो? हाम्रो घरानाको नै होइन भने केही पनि मान्दैन। भन्ने छ आत्मा के हो, परमात्मा के हो, मैले यो बुझ्नै चाहन्न। त्यसैले त्यस्ताको लागि किन मेहनत गर्नु पर्यो?
बाबाले सम्झाउनु भएको छ, माथि लेखिएको छ, भगवान उवाच, म आउँछु नै कल्प कल्प पुरुषोत्तम सङ्गम युगमा साधारण मनुष्य तनमा। जसले आफ्नो जन्मलाई जान्दैनन् उनलाई मैले बताउँछु। पुरा 5000 वर्षको पाठ कसको हुन्छ मैले बताउँछु। जो पहिलो नम्बरमा आएको हो उसैको पाठ हुन्छ नि। श्री कृष्णको महिमा पनि गाउँछन्। सतयुगका प्रथम राजकुमार उनी 84 जन्मपछि के हुन्छन्? नम्बर 1 भिखारी। भिखारीबाट राजकुमार, फेरि राजकुमारबाट भिखारी। तिमीले बुझेका छौ भिखारीबाट राजकुमार कसरी बनिन्छ। फेरि बाबा आएर कौडीबाट हिरा जस्तो बनाउनुहुन्छ। जो हिरा जस्तो छ उही फेरि कौडी जस्तो बन्छ। पुनर्जन्म त लिन्छन् नै, सबैभन्दा धेरै जन्म कसले लिन्छ यो तिमीले बुझेका छौ। सबैभन्दा पहिला त श्री कृष्णलाई नै मान्छन्, उनको राजधानी हुन्छ। धेरै जन्म पनि उनीको हुन्छ। यो त धेरै सहज कुरा हो, तर मनुष्यले यी कुरामा ध्यान दिँदैनन्। बाबाले सम्झाएपछि आश्चर्यमा पर्छन्। बाबाले यथार्थ बताउनुहुन्छ, फर्स्ट लास्टमा आउँछन्। पहिलो नम्बर हिरा जस्तो, अन्तमा कौडी जस्तो, फेरि हिरा जस्तो बन्नु छ, पावन बन्नु छ। यसमा के मेहनत छ र? पारलौकिक बाबाले आदेश गर्नुहुन्छ, काम महाशत्रु हो, तिमी पतित केबाट बनेका हौ? विकारमा जानाले। त्यसैले बोलाउँछन् पनि पतित पावन आउनुहोस्, किनकि बाबा त सदा पारस बुद्धि हुनुहुन्छ। उहाँ कहिले पनि पत्थर बुद्धि बन्नुहुन्न। सम्बन्ध नै उहाँको र पहिलो नम्बरमा जन्म लिनेको भयो। देवताहरू त धेरै हुन्छन्, तर मनुष्यले केही पनि बुझ्दैनन्। क्रिस्चियनहरूले भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। उनीहरू फेरि पनि पछाडि आएका हुनाले उनीहरूमा केही तागत छ। सबै उनीहरूसँग नै सिक्न जान्छन्, किनकि उनीहरूको फ्रेस बुद्धि छ। उन्नति पनि उनीहरूकै हुन्छ। सतो रजो तमोमा आउँछन् नि। तिमीलाई थाहा छ सबै कुरा बेलायतबाट सिक्छन्। यो पनि तिमीलाई थाहा छ सतयुगमा महल आदि बन्नमा कुनै समय लाग्दैन। एकजनाको बुद्धिमा आउँछ अनि फेरि वृद्धि हुँदै जान्छ। एउटा बनाएर फेरि धेरै बनाउँछन्, बुद्धिमा आउँछ नि। त्यहाँ तिमीसँग वैज्ञानिकहरूको बुद्धि उच्च हुन्छ। तुरुन्तै महल बनाइरहन्छन्। यहाँ भवन वा मन्दिर बनाउन 12 महिना लाग्छ। त्यहाँ त इन्जिनियर आदि सबै होसियार हुन्छन्। त्यो हो नि गोल्डन एज, पत्थर आदि त हुँदैनन्। अहिले तिमी बसेका छौ, त्यसैले विचार गर्छौ हामीले यो पुरानो शरीर छोड्छौँ, फेरि घरमा जानेछौँ, त्यहाँबाट फेरि योगबलबाट सतयुगमा जन्म लिनेछौँ। बच्चाहरूलाई किन खुसी हुँदैन? चिन्तन किन चल्दैन? धेरै सेवाधारी बच्चाहरू छन्, उनीहरूको अवश्य पनि चिन्तन चल्छ। जसरी ब्यारिस्टर पास भएपछि बुद्धिमा चल्छ नि, मैले यो गर्छु यो गर्छु, तिमीले पनि अहिले जान्दछौ मैले यो शरीर छोडेर गएर यो बन्नेछु। यादबाटै तिम्रो आयु बढ्छ। अहिले त बेहदको बाबाका बच्चा हौ, यो ग्रेड धेरै उच्च छ। तिमी ईश्वरीय परिवारका हौ, उनीहरूको अरू कुनै सम्बन्ध छैन। भाइ बहिनी भन्दा पनि माथि चढाइदिएको छु। सबैलाई भाइ भाइ सम्झ, यसको धेरै अभ्यास गर्नु छ। भाइको निवास कहाँ हो? यो तख्तमा अकाल आत्मा रहन्छ। सबै आत्माहरूको यो तख्त जीर्ण भएको छ। सबैभन्दा धेरै तिम्रो तख्त जीर्ण छ। आत्मा यो तख्तमा विराजमान हुन्छ। भ्रिकुटीको बीचमा के छ? यो बुद्धिले बुझ्ने कुरा हो। आत्मा बिल्कुलै सूक्ष्म छ, तारा जस्तै। बाबा पनि भन्नुहुन्छ म पनि बिन्दु हुँ, म पनि तिमी भन्दा ठुलो कहाँ छु र? तिमीलाई थाहा छ हामी शिव बाबाका सन्तान हौँ। अहिले बाबाबाट वर्षा लिनु छ, त्यसैले आफूलाई आत्मा भाइ भाइ सम्झ। बाबाले तिमीलाई सम्मुख बढाइरहनु भएको छ, पछि गएर अझै आकर्षण हुँदै जान्छ। यो विघ्न पनि ड्रामा अनुसार परिरहन्छ। अहिले बाबा भन्नुहुन्छ तिमी पतित हुनु छैन, यो आदेश हो। अहिले त अझै तमो प्रधान बनेका छन्, विकार बिना रहन सक्दैनन्। जसरी सरकारले भन्छ मद्यपान नगर, तर मदिरा बिना रहन सक्दैनन्। फेरि उनीहरूलाई नै मदिरा पिलाएर निर्देशन दिन्छन् फलाना ठाउँमा गएर बम पड्काउनु, कति धेरै नोक्सान हुन्छ। तिमी यहाँ बसी बसी विश्वको मालिक बन्छौ। उनीहरूले फेरि त्यहाँ बसी बसी बमहरू छोड्छन् सारा विश्वको विनाशको लागि। कस्तो विडम्बना छ, तिमी यहाँ बसी बसी बाबालाई याद गर्छौ अनि विश्वको मालिक बन्छौ। जसरी भए पनि बाबाको याद अवश्य गर्नु छ। यसमा हठयोग गर्ने वा आसन आदि गर्ने कुरा पनि छैन। बाबाले कुनै कष्ट दिनुहुन्न। जसरी बसे पनि तिमीले केवल याद गर, हामी बाबाका अति प्यारा बच्चा हौँ। तिमीलाई बादशाही यसरी प्राप्त हुन्छ जसरी मक्खनमा बाल। गायन पनि गर्छन् सेकेन्डमा जीवन मुक्ति। जहाँ सुके बस, घुमफिर गर, तर बाबालाई याद गर। पवित्र नबनी कसरी जान्छौ, नत्र सजाय खानु पर्नेछ। जब धर्मराजसँग जान्छौ अनि सबैको हिसाब किताब चुक्ता हुन्छ। जति पवित्र बन्छौ त्यति उच्च पद पाउनेछौ। अपवित्र बन्यो भने सुक्खा रोटी खानेछौ। जति बाबालाई याद गर्छौ त्यति पाप काटिन्छ। यसमा खर्च आदिको कुनै कुरा छैन। बस्न त घरमै बसेका छौ, बाबाबाट पनि मन्त्र ल्याऊ। मायालाई बस गर्ने मन्त्र हो मन मना भव। यो मन्त्र मिलेपछि ठिकै छ, फेरि घर जाऊ। मुखबाट केही नबोल, अल्फ र बे बादशाहीलाई याद गर। तिमीले जान्दछौ बाबालाई याद गर्नाले पाप काटिन्छ र हामी सतोप्रधान बन्छौ। बाबाले आफ्नो अनुभव पनि सुनाउँछन्। भोजन गर्न बस्छु, मैले बाबालाई याद गर्दै खान्छु, फेरि तुरुन्तै बिर्सन्छु, किनकि गायन पनि गरिन्छ जिनके मथे मामला कतिको ख्याल गर्नुपर्छ। फलानुको आत्माले धेरै सेवा गर्छ, उसलाई याद गर्नु छ। सेवाधारी बच्चालाई धेरै प्यार गर्छन्। तिमीलाई पनि भन्नुहुन्छ यस शरीरमा जुन आत्मा विराजमान हुन्छ उहाँलाई याद गर। यहाँ तिमी आउँछौ नै शिव बाबाको पासमा। बाबा त्यहाँबाट तल आउनुहुन्छ। तिमीले सबैलाई भन्छौ पनि भगवान आउनु भएको छ, तर बुझ्दैनन्। युक्तिले बताउनुपर्छ। हद र बेहदका दुईवटा पिता छन्। अहिले बेहदका पिताले राजाई दिइरहनु भएको छ। पुरानो दुनियाँको विनाश पनि सामान्य खडा छ। एक धर्मको स्थापना अनेक धर्मको विनाश हुन्छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रो पाप भस्म हुन्छ। यो योग अग्नि हो जसबाट तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो तरिका बाबाले नै बताउनु भएको हो। तिमी बच्चाहरूले जानेका छौ बाबाले सबैलाई फुल जस्तो बनाएर नयनमा राखेर लैजानुहुन्छ। कुन चाहिँ नयन? ज्ञानको आत्माहरूलाई लैजानुहुन्छ। सम्झन्छौ जानु त अवश्य पनि पर्छ, त्योभन्दा पहिला किन बाबाबाट वर्षा नलिउँ? कमाई पनि धेरै ठुलो छ, बाबालाई बिर्सनाले फेरि धेरै घाटा छ। पक्का व्यापारी बन, बाबालाई याद गर्नाले नै आत्मा पवित्र बन्छ। फेरि एक शरीर छोडेर अर्को लिन्छ। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू देही अभिमानी बन। यो आदत राम्ररी बसाल्नु छ। आफूलाई आत्मा सम्झेर बाबासँग पढिरह्यो भने बेडा पार हुन्छ। शिवालयमा जान्छौ। चन्द्रकान्त वेदान्तमा पनि यो कथा छ। डुङ्गा कसरी चल्छ, बिचैमा उत्रिन्छ। कुनै चिजमा मन लाग्छ, जहाज फेरि चलिहाल्छ। यी भक्ति मार्गका शास्त्रहरू फेरि पनि बन्छन्। तिमीले पढ्नेछौ, फेरि जब बाबा आउनुहुन्छ तब यी सबै छोड्नेछौ। बाबा आउनुहुन्छ सबैलाई लैजान। सृष्टिको उत्थान एवं पतन कसरी हुन्छ कति स्पष्ट छ। यी श्याम र सुन्दर बन्छन्। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा, एक मात्र त बन्दैनन् नि। यो सारा ज्ञान हो। श्री कृष्णको पनि ज्ञान छ, सुन्दर एवं श्याम। स्वर्गमा जाँदैछन्, त्यसैले नर्कलाई लातान्छन्। यो चित्रमा स्पष्ट छ। तिम्रो राजाईको चित्र पनि बनाएको थिएँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा बाबाको आज्ञा पालन गर्नको लागि हामी आत्मा भाइ भाइ हौं। भ्रिकुटीको बीचमा हाम्रो निवास छ। हामी बेहदको बाबाका बच्चा हौं। हाम्रो यो ईश्वरीय परिवार हो। यही स्मृतिमा रहनु छ। देही अभिमानी बन्ने आदत बसाल्नु छ। 2 छ धर्मराजको सजायबाट छुट्नको लागि आफ्नो सबै हिसाब किताब चुक्ता गर्नु छ। मायालाई बस पार्ने जुन मन्त्र मिलेको छ त्यसलाई याद गर्दै सतोप्रधान बन्नु छ। वरदानमा छ बिन्दु रूपमा स्थित भएर अरूलाई पनि ड्रामाको स्मृति दिलाउने विघ्न विनाशक भव। बिन्दु रूपमा स्थित भएर अरूलाई पनि ड्रामाको स्मृति दिलाउने विघ्न विनाशक भव। जुन बच्चाले कुनै पनि कुरामा प्रश्न गर्दैन उसले सदा बिन्दु रूपमा स्थित रहेर हरेक कार्यमा अरूलाई पनि ड्रामाको बिन्दु याद दिलाउँछ, उसलाई नै विघ्न विनाशक भनिन्छ। उसले अरूलाई पनि समर्थ बनाएर सफलताको गन्तव्यको समीप लिएर जान्छ। ऊ हदको सफलताका प्राप्तिहरूलाई हेरेर खुसी हुँदैन, बरु बेहदको सफलता मूरत बन्छ। सदा एक रस एक श्रेष्ठ स्थितिमा स्थित रहन्छ। आफ्नो सफलताको सो स्थितिद्वारा असफलतालाई पनि परिवर्तन गरिदिन्छ। स्लोगनमा छ आशीर्वाद लियौ र आशीर्वाद दियौ भने छिट्टै मायाजित बन्छौ। आशीर्वाद लियौ र आशीर्वाद दियौ भने छिट्टै मायाजित बन्छौ। ओम शान्ति।